नमस्कार मित्रहरू, आज म यहाँहरूलाई यो घर अथवा घडेरी अथवा कुनै पसल राख्न यहाँहरूले कुनै व्यवसाय गर्न खोज्नुभएको छ भनेदेखि त्यो स्थानको माटो हेर्ने तरिका, माटो यहाँलाई फाप अफाप कस्तो छ, त्यहाँ व्यवसाय गर्दा हुन्छ हुँदैन, अथवा त्यो खरिद बिक्री गर्दा फाइदा हुन्छ कि हुँदैन, अथवा घडेरी किन्दा हुन्छ कि हुँदैन भन्ने माटो हेर्ने विधि तरिका के हो भन्ने कुराहरू यहाँहरूलाई जानकारी दिन गइरहेछौँ। जस्तो यहाँले त्यसको लागि पहिला के गर्नुहोस् भनेदेखि 1 2 3 4 5 6 7 8 9 9वटा कोठा भएको एउटा खाली एउटा घर बनाउनुहोस्। यसलाई अहिले घर मानौँ र 9वटा कोठा भएको एउटा घर बनाइसकेपछि यो पहिला यहाँ केही पनि नलिनु, खाली घरमा एउटा कुनै एउटा बच्चा अथवा कन्यालाई कहीँबाट ल्याएको यहाँले हेर्न चाहनुभएको स्थानको माटो ल्याएर त्यो एउटा कुनै घरमा राख्न लगाउनुहोस् र राख्न लगाउनुहोस् र राखिसके कुन घरमा राखेका हुन्छ त्यो अनुसार यहाँले त्यो मलाई फाप अफाप कस्तो छ भन्ने कुराहरू यहाँले थाहा पाउनुहुनेछ। जस्तो यसको लागि यहाँले कोठा मात्र पहिला बनाएर, खाली कोठा मात्रै बनाएर कुनै कन्यालाई आफ्नो घर वा व्यवसाय वा घडेरीको माटो कुनै कोठामा राख्न लगाउनुहोस्, खालीमा, यहाँ केही पनि नलेखेको होस्। त्यसपछि माटो राखिसकेपछि कोठाहरूमा ग्रहहरू भर्नुहोस्, यसै गरी भर्नुहोस्, कुन कोठामा राखेको हो त्यो अनुसार यसै गरी नै यो कोठाहरूमा जहाँ जे लेखेको छ त्यही अनुसार भर्नुहोस्। त्यसपछि आएर 3 नम्बरमा कुण्डलीमा उक्त ग्रहको अवस्था अनुसार फाप अफाप, पीडित वा फलदायी आफै थाहा पाउनुहोस् भने यहाँनिर यो भन्नु कुण्डली अनुसार, कुण्डलीमा ग्रहहरूको अवस्था अनुसार भनेको के हो भनेदेखि यहाँहरूसँग आफ्नो कुण्डली, लग्न कुण्डली पनि हुन्छ, लग्न कुण्डली अनुसार हेर्नुभयो नि हुन्छ, नभएदेखि चाहिँ तत्कालीन तयार गरिने, जस्तो अहिलेको समयमा यहाँले चाहिँ खोज्नु भएको समयको प्रश्न लग्न कुण्डली भन्छ यसलाई। प्रश्नकर्ताको कुण्डली छ भने कुण्डली अगाडि राख्नुहोस्, कुण्डली अनुसार छैन छ भने, यदि छैन भनेदेखि प्रश्न लग्नको एउटा कुण्डली तयार गर्नुहोस्। यो चाहिँ कुनै मोबाइल एपहरूबाट पनि तयार गर्न सकिन्छ। अहिलेको तुरुन्तैको कुण्डली विभिन्न मोबाइल एपहरू तयार छन् र यहाँहरूले यो कुण्डलीको एउटा कारक ग्रह र मारक ग्रह थाहा पाउनुहोस्। मैले अगाडिको भिडियोमा यहाँहरूलाई जानकारी गराएको छु कारक ग्रह र मारक ग्रह कसरी हेर्ने भनेर। जस्तो यो सिंह लग्नको कुण्डली हो। यो सिंह लग्नको कुण्डलीमा कारक ग्रहहरू सूर्य, बुध, शुक्र, मङ्गल र बृहस्पति छन् भने मारक ग्रह शनि र चन्द्रमा छन्। जस्तो कुनै बच्चाले यो कुनै घरमा ल्याएर यो बिचको घरमा कसैले ल्याएर माटो राखिदियो भनेदेखि यो कुण्डली अनुसार यहाँहरूले भन्नु पर्यो भने यो बिचको घर भनेको सूर्यको घर हो। सूर्यको अवस्था कहाँ छ भन्दाखेरि यो पञ्चम भावमा छ, के नवम भावमा छ र नवम भावमा सूर्य भएको हुनाले यहाँलाई यो एकदमै राम्रो उपयुक्त स्थान रहेको हुन्छ। जस्तो किन भनेदेखि यो ठाउँबाट यहाँले धार्मिक कुराहरू, गतिविधि, धर्म कर्म, आफ्नो चाहिने एउटा पैतृक सम्पत्तिको रूपमा यहाँहरूले चाहिँ पुस्तौँ पुस्तासम्म प्रयोग गर्ने गरी यो स्थानको महत्त्व यसरी यहाँले बुझ्न सक्नुहुन्छ। र यो ठाउँमा राखिएको माटो यहाँको लागि, यो कुण्डलीको लागि एकदमै उपयुक्त ठहर्छ। त्यस्तै गरी यो कोठामा, अन्तिमको यो कोठामा राख्दैछ, शनिमा राखेको छ भने शनि ग्रह एउटा यो कुण्डली हो के हो भन्दाखेरि मारक ग्रह हो। जस्तो शनि यहाँ कहाँ छन् भन्दाखेरि छैटौँ भावमा छन्। छैटौँ भावले के गराइदिन्छ भन्दाखेरि ऋण बढाइदिन्छ, दुर्घटना गराइदिन्छ, बाढी पहिरो आदि लगायत यो ठाउँ यसको लागि उपयुक्त हुँदैन। यो ठाउँमा यहाँहरूले चाहिँ विभिन्न दुःख, सङ्कट, कष्ट, भनौँ न रोगहरूको चाहिँ यहाँहरूले सामना गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यो कुण्डली उहाँको लग्न कुण्डली छ भने लग्न कुण्डली अनुसार र यदि छैन भनेदेखि प्रश्न लग्न कुण्डली अनुसार मारक ग्रह र कारक ग्रह थाहा पाएर यो राखिएको माटो राखिएको स्थान, माटो राखिएको कुन ठाउँमा माटो रहेको छ, त्यो स्थानको माटो राखिएको कोठामा कुन ग्रह पर्छ त्यो ग्रह हेरेर यसरी हामीले प्रिडिक्सन गर्न सकिन्छ। जस्तै अर्को पनि यहाँहरूलाई एउटा म उदाहरण दिउँ। जस्तै यो पूर्व ठाउँमा, पूर्वको स्थानमा कसैले माटो राखिदिनु भयो भनेदेखि शुक्र पूर्व भनेको शुक्रको स्थान हुन्छ। जहिले पनि शुक्र यो कुन अवस्थामा छन् भन्दाखेरि शुक्र स्वगृही एकदमै उच्च र कर्म, एकदमै कर्म भाव, यहाँहरूले चाहिँ व्यवसाय गर्न खोज्नुभएको छ, यहाँलाई चाहिँ एकदमै यहाँले चाहिँ नि त्यस्तो खालको अब भनौँ न घर जग्गा गृहस्थी जोड्न खोज्नुभएको छ अथवा कुनै साधनहरू यहाँले चाहिँ नि गर्न खोज्नु भएको छ भने यो एकदमै यहाँको लागि एकदमै उपयुक्त हुनेछ। किनभनेदेखि शुक्र यहाँनिर गएर कर्म स्थानमा, भावको स्थानमा, यहाँको चाहिँ नि कीर्ति स्थानमा र विशेष गरी यहाँलाई सुख भोग गराउने स्थानमा रहेको हुनाले यो स्थानमा शुक्र रहेको र यो ठाउँमा रहेको हुनाले यो ठाउँ पनि यहाँलाई एकदमै उपयुक्त हुनेछ। त्यसै गरेर जस्तो राहु अब जस्तो भनौँ यो कुण्डलीमा कसैले यो नैऋत्यमा ल्याएर कसैले राखिदियो भनेदेखि यो कुण्डलीमा हेर्नुहोस् राहु 3 नम्बरमा रहेको छ, यो लाभ स्थान भनिन्छ, यो चाहिँ एउटा भाग्य स्थान पनि हो। र यो कोठामा राख्यो भने पनि यो 3 नम्बरको राहु भनेको उँचो राहु हुन्छ र राहुले पनि यो स्थानमा हुन त यसमा राक्षसको वास हुन्छ भनिन्छ, तर पनि यो अवस्थामा यसमा राक्षसको वास भनिँदैन कि यो ठाउँमा यो घरमालाई राम्रो नै मानिन्छ। किनभनेदेखि यो 11औं भावमा राहु भनेको राम्रो हुन्छ र यो उँचो राहु भएर बस्या भएर यहाँहरूलाई राहुले फाइदा नै गराउँछ। तर अब यहाँहरूले अलिकति कुनै घरै बनाउन लाग्नु भएको छ भने चाहिँ जस्तो घर बनाउँदाखेरि कुनै अब भूतहरू या यस्तो खालको कुनै केही घटनाहरू को सामना गर्नुपर्ने सानोतिनो चाहिँ हुनसक्छ, तर यस्तो अशुभ नराम्रो भन्ने चाहिँ हुँदैन, त्यसले फाइदा नै गराउँछ। र यसरी हामीले माटो हेराउने र कसरी भन्ने कुराहरू यहाँहरूलाई मैले आज जानकारी गराएँ। र यहाँहरूलाई हाम्रो यो च्यानलसँग सम्बन्धित तथा हामीले प्रसारण गरेका कुराहरूसँग सम्बन्धित यहाँहरूलाई कुनै जानकारी बढी जान्ने इच्छा भयो, लिन चाहनुभयो भनेदेखि हाम्रो दिङ्लाली ज्योतिष सेवा केन्द्र भन्ने एउटा युट्युबमा च्यानल रहेको छ। यो च्यानलमा गएर यहाँले लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै, धन्यवाद।